राइट्स सम्बन्धी एउटा चाहिँ प्रजातान्त्रिक होला नखोली नहुने संस्था भए हुनाले युएनको प्रेसर, मानवाधिकारवादीहरूको प्रेसरबाट खुलेको एउटा बसी खाने भाँडो हो के। त्यहाँ गएर न्यायाधीशहरू होइन, देशका चाहिँ विभिन्न तह तबकाका मान्छेहरू गएर त्यो पेन्सन खाने ठाउँ हो। केही काम गर्दैन तिनीहरूले।
पेन्सन खाने ठाउँ
अहिलेसम्म के काम गरे भन्नुहोस् त? अनि यिनीहरूले यो काम गरे हुन्छ भनेर कसरी विश्वास गर्ने?
भनेपछि मानवअधिकार काम छैन यो देशमा?
मानवअधिकार काम छ, उही लौरो लिएर ऊ गर्ने, त्यो लौरो लिने मान्छे राम्रो चाहियो नि त। फेरि त्यही मानवअधिकार हामी होस् त देखाइदिन्छु मैले, अनि मसँग त्यति ताकत छ।
लो देखाइदिनुहुन्छ, गरिदिनुहुन्छ,
तर पावर दिनु पऱ्यो, त्यही मानव अधिकारलाई युज गर्न जान्नु पऱ्यो।
दिनु पर्यो, पावर चाहिँ दिनु पर्यो। मानवअधिकार आज युज हुन सकेन नेपालमा, मानवअधिकारको काम भएन,
हो, मतलब ऊ के अरे मोही माग्ने भाँडो ढुङ्ग्रो लुकाउने भन्छन् नि, मानव अधिकारको काम पनि गर्ने माननीय भन्नुपर्छ तिनीहरूलाई।
ढुङ्ग्रो लुकाउने।
हामीले भन्दा माननीयजी भन्नुपर्छ। हेर्नुहोस् है, काम भनेको त्यो पैसा मात्रै खाने, ल के काम गरेर 5-5 जना 6-6 जना त्यहाँ छन्।
गरे त हिजो त्यत्रो सार्वजनिक गरे त
ए तेरिका, यो केही नै के झन् मान्छेलाई चाहिँ अन्यल पारे, अन्यल बनाए।
अन्यल बनाए। किन यो कसको सेटिङमा चाहिँ यस्तो गतिविधि हुने गर्छ नेपालमा?
किन उनीहरूले गर्ने हो भने तपाईँको कार्की सँगसँगै गर्नु, कार्कीको जब भएन भनेर हामीले विरोध गर्न थालेको थियौँ नि भर्खरै चाहिँ नि, मतलब के भने के उसको पालामा, मतलब के भने कि सुशीला कार्कीको समयमा सुशीला कार्कीले सार्वजनिक गर्नु भएन आफ्नो के अरे ऊ
सुशीला कार्की प्रतिवेदन सार्वजनिक गर्नुभयो।
प्रतिवेदन कार्की आयोगको चाहिँ सार्वजनिक नगरेपछि उहाँले फ्याट्टै गरिदिए के हुन्थ्यो, बल हुन्थ्यो कि। अब अहिले 4 महिनापछि 2 महिनापछि आएर गरेर त्यसको के औचित्य भएन।
हो। आखिर नेपालमा चाहिँ यो किन यति बेला यस्तो किसिमको खेल खेलिन्छ, कसको इन्ट्रेस्टमा चाहिँ यो यति बेला चाहिँ सार्वजनिक हुन्छ, यो हुनुको रहस्य चाहिँ के हो?
रहस्य के छ भने नेपालमा नेपाली जनता र नेपाललाई माया गर्ने मान्छेको कमी, जिम्मेवार नलिने, नैतिकता नभएका, अवसरवादी, आफ्नो पद जोगाउने र भविष्यलाई सुरक्षित गर्ने मान्छे मात्र छन् यहाँ।
सबै यो देशलाई कसरी लुटौँ भन्ने मात्रै छन्?
मात्र लुट्नु त नभन्नुहोस् न, नलुट्ने पनि छन् नि। त्यो मानवाधिकारका मान्छेहरू लुट्ने होइन नि, ती चाहिँ आनन्दले बसेर पेन्सन खाने मान्छे त्यहाँ जति पनि सदस्य छन्।
होइन होइन, भन्नु खोजेको जे भए पनि राज्यबाट केही न केही सेवा सुविधा लिउँ, जनतालाई दुःख दिउँ भन्ने नियत।
अब लगभग त्यहाँका सबै साथीहरू मेरा मित्रहरू हुन्, सबै अध्यक्षदेखि सदस्यहरू पनि मेरा मित्र हुन्। कोही मभन्दा जुनियर, कोही मभन्दा सिनियर हुन्, तर समकालीन मित्रहरू पनि छन्। त तिनलाई म टेलिफोन गर्छु, के गरे यो, यस्तै यस्तै हो भरतजी, यस्तै अब के गर्ने, अब तलब खाइन्छ बसिन्छ होइन, रिपोर्ट चाहिए तयार गरेर रिपोर्ट तयार गरिन्छ, होइन भने हामीले भने कसले मान्छ,
गर्नुभयो हिजोको? हिजोको त्यो प्रतिवेदन सार्वजनिक भइसकेपछि कल गर्नुभयो?
गरिन। यो त बेकार, अब बेकार कल गरेर के तिनीहरूले त्यो होइन, त्यो तपाईँको बिना चाहिने मतलब के भने ऊ पनि त हुनु भएन नि, बिना मान्न मान तेरे म तेरे मान भने जस्तो
किन एकपल्ट कल गरेर बुझ्नु भए हुन्थ्यो नि। होइन, तै पनि बुझ्न खोजे भए हुन्थ्यो नि त तपाईँका समकालीन साथीहरू।
होइन। ऊ अब अहिले भनिदिइसक्यो नि, उहाँहरूले केही गर्नु सक्नुहुन्न, उहाँहरूले तलब भत्ता खानु भएको छ र पछि पनि केही गर्नुहुन्न, जिम्मेवारी पनि लिनुहुन्न, र त्यो चाहिँ नि मतलब प्रतिवेदन त्यति अथेन्टिक र त्यति बलियो पनि छैन भनिदिइसकेँ नि।
होइन, तपाईँले यसो फोन गरेर पनि
अब यो सार्वजनिक रूपमा भनेर लाखौँले हेर्छन्, अब तिनलाई त्यो भनेर ए भएर यस्तै त हो नि भनिदिन्छ, मैले एकैचोटि एउटै शब्दमा चुप लाएर राख्नुपर्छ। हुन पनि हो, नेपाल सबैले बुझेको छ होइन। तपाईँहरू चाहिँ एकदम जेन्टलम्यान, थोरो जेन्टलम्यान भन्छ नि, त्यस्तो खालको हुनुहुन्छ तपाईँहरूजी, ज्यादै शान्त, ज्यादै मतलब शान्त स्वभावको मान्छे। उहाँ कुनै रिस्क लिनुहुन्न। अब उहाँ न्यायाधीश, वरिष्ठ न्यायाधीशबाट फुस्किनु भएको थियो होइन, उहाँलाई लगेर दियो, उहाँले चाहिँ पेन्सन चाहिँ खानुहुन्न, यो त्यहाँ तलब खाइन्जेल त्यहाँबाट निस्केपछि फेरि पेन्सन खान थाल्नुहुन्छ।
रिटायर लाइफ हुनुभएको।
अर्का साथीहरू पनि त्यस्तै त्यस्तै छन्।
आखिर कहिलेसम्म यो देश यसरी चल्छ?
यसै गरी चल्छ जबसम्म एउटा नेपाल र नेपालीलाई माया गर्ने एउटा शासक आउँदैन।
कहिलेसम्म? जहिलेसम्म राजा ज्ञानेन्द्र फर्किँदैनन्?
त्यो पनि होइन, राजा ज्ञानेन्द्र मात्र होइन नि त, अरू पनि त यहाँ मतलब के अरे कैयौँ नेपालीलाई माया गर्ने मान्छेहरू छन् नि, हामी जस्तो छैनौँ।
के हो त?
तर हामी फेरि भन्दाखेरि म आउँदिनँ है, कहिले पनि म मिनिस्टर, प्राइम मिनिस्टर कुनै किसिमको चाहिँ पदमा म नजाने मान्छे होइन। किन म 79 वर्ष भइसकेँ, मैले यो देशलाई यति सेवा गरिरहेको छु, यति सेवा गरेँ, 55 वर्ष भयो नि शुल्क, आजसम्म एक पैसा कोहीसँग पैसा नलिकन मैले कत्रो कत्रो मुद्दा गरिरहेको छु, देख्नु भएको छ होला नि।
ओ
पशुपतिनाथलाई चाहिँ मतलब के भने माओवादीको हातबाट चङ्गुलबाट छुटाएँ, भगवान् पशुपतिनाथको अहिले पूजाआजा राम्रो हुन्छ। कति मठ मन्दिरहरू, नयाँ नयाँ मठ मन्दिरहरू चलिरहेका छन्। डोलेश्वर महादेव केदारनाथको शिरभाग भनेर चलिरहेको छ। बानेश्वर महादेव, यही बानेश्वरमा जानुहोस्, यो बानेश्वर महादेवको अहिले अवस्था के छ? त्यो देव देवताको काम गरिरहेको छु मैले।
जनताको हितको लागि काम गरिरहेको छु। सांसदहरूले पेन्सन खान्थे, अरबौँ रुपियाँ वार्षिक चाहिँ उडाउँथे, त्यो रोकिदिएको छु होइन। कतिमा काम गरेँ नि मैले। त्यो त अदालतमा गएर अब म त आह्वान पनि गर्छु, यदि कोही एडभोकेटहरू हुनुहुन्छ, एलएलएम गरेका हुनुहुन्छ भने आउनुहोस्, म तपाईँलाई 5वटा 6वटा चाहिँ मतलब के भने मेरै केसमा स्टडी गर्ने म प्रोग्राम दिन्छु, आउनुहोस्, पिएचडी गर्नुहोस्।
ओके, पिएचडी गर्नुहोस्, म आउँछु तपाईँसँग त्यसो भए पिएचडी गर्नका लागि।
त कोही आउँदैन। पिएचडी गर्न तपाईँ आउदाखेरि तपाईँको फेरि रूप अर्कै हुन्छ कि, नाइन्जेल आउँछु आउँछु भन्ने आइसकेपछि मेरो यो कापी पनि किनिदिनुहोस् भन्ने खालको चाहिँ मतलब के भने अवस्था आइपुग्नुहुन्छ कि।
फेरि अर्कै हुनसक्छ। ओके, त्यो पनि हुनसक्ला। खैर एकैछिन मैले बुझ्न खोजेको भनेपछि यो देश त पशुपतिको आराधनामा मात्रै चल्या रहेछ, पशुपतिको भरमा मात्रै,
पशुपति बाहेक देउता बाहेक यो देशमा कोही पनि छैन।
देउता बाहेक, पशुपति बाहेक।
पशुपति अरू देवता पनि छन् नि, मनकामना हुनुहुन्छ, मुक्तिनाथजी हुनुहुन्छ, जानकी देवी हुनुहुन्छ, सीता माता हुनुहुन्छ, को छैन?
सीतामाता,
बिउ तपाईँको डोलेश्वर महादेव हुनुहुन्छ।
गौतम बुद्ध हुनुहुन्छ।
गौतम बुद्धले देउताको रूपले लिन्न, त्यो अर्कै फिलोसफर हो नि।
ओके, होइन, मैले भन्न खोजेको यो देश चाहिँ पशुपतिको भरोसामा चलेको देश हो, आफ्नै मनमर्जीले चलेको देश हो।
हो हो,
यहाँ सही नीति नियम कार्यान्वयन कसरी चलिरहेको छैन
हुन त्यो फेरि बिग्रेछ भने पनि उनले सपारिदिन्छन्, सपारिदिन्छन्, उनीसँग त्यस्तो ताकत छ।
पशुपतिले।
हेर्नुहोस् अहिले गणतन्त्र भएर चाहिने हो, गणतन्त्रको त्यो ढर्रा गरे, अब म पशुपतिलाई मन परिरहेको छ र गणतन्त्र हटाइदिएँ, हटाउने अवस्था आइसक्यो। अब हेर्नुहोस् गणतन्त्रको जो मार्ग छ
गणतन्त्र हट्छ नेपालबाट?
नहटे तपाईँको चाहिँ मतलब के भने नेपालै रहँदैन, गणतन्त्रमा त नेपाल बस्नै सक्दैन।
गणतन्त्र हट्छ कहिलेसम्म हट्छ?
अब हट्छ यही वर्ष, डेढ वर्षमा हट्छ, हट्छ।
1-1.5 वर्षमा गणतन्त्र हट्छ। के आउँछ त्यसपछि?
त्यसपछि अब गणतन्त्र बाहेक अरू के मतलब उपयुक्त चाहिँ व्यवस्था प्रजातन्त्र आउँछ त, लोकतन्त्र आउँछ त, त्यो त छँदैछ नि, गणतन्त्र पो आउँदैन त।
कुन तन्त्र आउँछ त्यसपछि चाहिँ? राष्ट्रपति हुन्छ कि हुँदैन?
गणतन्त्र भएपछि राष्ट्रपति त तपाईँको चाहिँ कसरी हुन्छ?
होइन, गणतन्त्र हटेपछि चाहिँ राष्ट्रपति हुन्छ कि हुँदैन?
गणतन्त्र सिद्धिपछि राष्ट्रपति गइगयो, गणतन्त्र सँगसँगै आउने राष्ट्रपति हो त्यो।
तपाईँको भनाइअनुसार राष्ट्र संस्था फर्किन्छ,
राष्ट्र संस्था स्थापित हुन्छ, फर्किन्छ होइन, ऊ स्थापितै छ, अहिले पनि छ, तर प्रशासनिक रूपमा नै स्थापित हुन्छ।
स्थापित हुन्छ? कसरी हुन्छ?
कसरी देख्दै जानुहोस् न, होइन नोट गर्नुहोस्। आज कति, आज 14 गते, आज ज्येष्ठ 14 गते मैले बोलेँ होइन, बढीमा चाहिँ वर्ष दिन होइन 6 महिनाभित्र मात्र राष्ट्र संस्था स्थापित हुन्छ।
कहिले ठ्याक्कै हुनु? आज रेकर्डमा छ, आज 14 गतेको रेकर्डमा भनिदिनु पर्यो। हितेन्द्र हुन्छन् कि ज्ञानेन्द्र शाह हुन्छन् राजा?
अब त्यो त उहाँहरूले निर्णय गर्ने कुरा हो, हाम्रो लागि त मतलब के भने जोसुकै रामशाह उहाँको चाहिँ पृथ्वीनारायण शाहको सन्तान जो भए नि हुन्छ हामीलाई होइन।
पारस?
पारसै योग्य छन् भनेदेखि हुन्छन् नि, सबैले भन्नु पऱ्यो नि त। राजा ज्ञानेन्द्रले भन्नु पऱ्यो मेरो छोरालाई दिन्छु म बस्दिनँ, अब हृदयले भन्नु पऱ्यो मेरो बाउ,
जनताले स्वीकार्नु पनि पर्ला नि त फेरि।
जनताले स्वीकार्ने किसिमबाट उनीहरूले निर्णय गर्छन् नि। तपाईँ जुन प्रश्न गरिदियो मैले जवाफ दिइसकेँ, जनताले स्वीकार्ने किसिमबाट निर्णय गर्छन्। मेरो लागि हो भनेदेखि त सबभन्दा बेटर अहिलेको जेन्जी मतलब के भने ग्रुपले चाहिँ सबैतिर हात हालेको हुनाले अब हाम्रो चाहिँ राजा पनि हिरेन्द्र पनि नवयुवराज हुन् है, क्वालिफाइड छन्, पढेका लेखेका छन्, हो उमेर पुगिसकेका छ होइन, शालीन छन्, बा हजुरबाको होइन त्यो जिजु हजुरबुवाको चाहिँ मतलब त्यो छवि अथवा चाहिँ नि ऊ नेचर निश्चित रूपमा आएको हामीले देखिरहेछौँ।
हितेन्द्र अमेरिकामा पढेका व्यक्ति हुन्। छवि भेट्नु भएको छ हितेन्द्रसँग?
छैन, किन भेट्नु पर्यो?
नभेटिकन कसरी, कुन आधारले भन्नुभएको त?
होइन त्यो त हेर्नुहोस् अब त्यसै देखेर हुन्छ नि भेट।
देखेरै हुन्छ।
अब त्यो बिचरा उहाँ पढ्दै हुनुहुन्थ्यो, उहाँलाई मैले भेट्ने कुरो भएन, उहाँले मलाई भेट्न चाह्यो भनेदेखि त भेटिन्छ होला, मैले चाहेर भेट हुँदैन नि। हामी त श्रद्धा गर्छौँ होइन, रेस्पेक्ट गर्छौँ, भेटिहाल्नुपर्ने जरुरी छैन, उहाँले मलाई चिनिहाल्नुहुन्छ।
राष्ट्र संस्था आएपछि यो देश चाहिँ सुध्रिन्छ,
सुध्रिन्छ नि, नेपाल रहन्छ।
नेपाल रहन्छ।
सुध्रिन्छ, नेपाल रहन्छ, सुध्रिन त अलिक गाह्रै छ।
सुध्रिन्छ चाहिँ होइन, नेपाल रहन्छ। कस्तो कुरा भन्नुभएको, नेपाल रहन्छ।
यो कमसेकम यसरी बिग्रिएको छ यो देश, 50 वर्ष लाग्छ सुध्रिन।
50 वर्ष,
तपाईँको जीवन जान्छ यो देश सुध्रिने बेलामा,
30 वर्ष पुगे 80, ओ मेरो चाहिँ जीवन जान्छ, जीवन जान्छ।
जीवन जान्छ। हो, जुन राजा महेन्द्रले चाहिँ गर्न खोजेको जुन चाहिँ पाइलाहरू, उसले गरेका प्रोग्रामहरू त्यो सफल बनाउन 50 वर्ष लाग्छ। अब त्यति ब्याक हानिदिइसक्यो
50 वर्ष लाग्छ। यो कसको कारणले 50 वर्षपछि हामी धकेलियौँ?
तपाईँ र मेरो।
तपाईँ र मेरो कारण चाहिँ मैले चाहिँ के बिगारेँ यो देशमा?
होइन,
म जन्मिनु नै यो देशको लागि अभिशाप हो?
अभिशापै रहेछ, किनभनेदेखि तपाईँले त ऋण लिएर जन्मिनु हो नि,
मैले त लिएकै होइन नि त।
तपाईँले नलिएर के गर्नुहुन्छ? तपाईँले चाहिँ छानेको, तपाईँको बाउले तपाईँको बाजेले छाने मान्छे हो। हामी प्रजातन्त्रमा उफ्र्यौँ नि त, लोकतन्त्र लोकतन्त्र भनेर। हामीले आफ्नो परिवेश, हाम्रो रीतिस्थिति, हाम्रो संस्कार, हाम्रो सभ्यता हेरेनौँ हामीले। हामीलाई नयाँ कुरो चाहियो, भारतीय चाहिँ नि बिहारी स्टाइलको राजनीति चाहियो, चोर चक्काहरू चाहिँ माथि गएको हेर्न हामीलाई रहर लाग्यो।
चाहियो, लाग्यो,
डाँका फटा जेलबाट उम्केका मान्छे माथि जाँदा हामी थपडी ठाडी बजाउँछौँ।
वा वा भनेर ताली पिट्न थाल्यौँ।
नैतिकताको त यति एक कण पनि मतलब के भने भएका मान्छे माथि पुगेनन्। हेर्नुहोस् त,
अनि तपाईँहरूले किन पुर्याइदिनु भएको त माथि?
त्यही त्यो व्यवस्थाले पुर्याएको, टाइमले पुर्याएको होइन।
व्यवस्थाले पुर्याएको
न त म जस्तो निःशुल्क काम गर्ने मान्छे त मैले अघि नै बताइसकेँ नि, खै हामी किन गएनौँ त भने हामी निःशुल्कवाला पऱ्यौँ।
थिए।
शुल्कवाला यहाँ चाहिँ मतलब शुल्क दिने शुल्क लिने, शुल्क लिने पनि शुल्क दिने पनि, त्यो मान्छे फिट हुन्छ सबैतिर। अब हामी निःशुल्कवाला पऱ्यौँ, न हामी कसैलाई पैसा दिन्छौँ न हामी कोहीसँग पैसा लिन्छौँ।
जताततै ट्याक्क मिल्न सक्ने, त्यसले गर्दा
मैले अहिले तपाईँको अरू वकिलले यो मेरो मुद्दा गरेको भए कमसेकम 1 करोड 1.5 करोड रुपियाँ त तपाईँको चाहिँ लिन्थ्यो होला। सुन्नुहोस् मैले के के गरेँ। 2052 सालमा यही शेरबहादुर देउवा प्राइम मिनिस्टर हुँदाखेरि
पजेरो गाडी,
पजेरो गाडी चाहिँ सब सांसदहरूलाई दिने, सांसद मात्र होइन सबै विशेष अधिकृत विशेष मतलब के विशेष श्रेणीका व्यक्तिलाई दिने, मन्त्रीलाई दिने, सांसदलाई दिने भयो।
ओ ओ ओ हो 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 ओ
त्यो खारिज मैले गरेँ है। दोस्रो तपाईँको पेन्सन दिने ऐन बनाए 52 सालमा। एकचोटि संसद भइसकेपछि सांसद भएपछि जीवनभर पेन्सन खान पाउने, पेन्सन पट्टाइ बाँडियो। त्यसको एगेन्स्टमा मैले 56 सालमा गएर मुद्दा दायर गरेँ सर्वोच्चमा। मेरो आफ्नो पकेटको पैसा शुल्क राखेर कोहीसँग एक पैसा ल्याएन। तर त्यो डिसिजनमा के भयो भने सांसदहरूले पेन्सन खानु हुँदैन भन्ने चाहिँ हुन्छ भन्ने ऐन काटियो, सांसदको पेन्सन रोकियो। अहिले त्यो सांसदको पेन्सन यदि चलेको भए वार्षिक अरबौँ रुपियाँ चाहिँ के मासिक अरबौँ रुपियाँ चाहिँ पैसा दिनुपर्छ। किन अहिले कति सांसद भयो त हेर्नुहोस् त, ऐरे गैरे नथु खैरे तपाईँको चाहिँ नि चुरोटेदेखि रिक्सावाल को भएनन्,
सबै भए, सबै भए, हत्यारा या सब बलात्कारी सबै भयो नि, सबै भयो।
रिक्सावाल हत्यारा सबै भयो नि। अब तिनले सबै पेन्सन खान्थे, त्यो त बचाइदियो नि त। त्यसपछि तपाईँको बाबुरामले सबैलाई चाहिँ यहाँ के अरे उ गर्न के अरे चाकडी गर्न राष्ट्रपति चाहिँ नि के अरे यो रामवरण यादव हुँदा एउटा यस्तो ऐन ल्याए, भूतपूर्व राष्ट्रपति, उपराष्ट्रपति, भूतपूर्व प्रधानमन्त्रीले पदाधिकारीले सुविधा ऐन 2069 भनेर ल्याए। यसो हिसाब हेरेको त 50 करोड रुपियाँ वार्षिक खर्च रहेछ, वार्षिक खर्च।
50 करोड रुपियाँ वार्षिक खर्च।
अब त्यसमा मोहर लगाउने को त भन्दाखेरि वर्तमान राष्ट्रपति जो आफू भूतपूर्व भएपछि खाने ऐन निकाले, रामवरण यादव थिए।
राष्ट्रपति ए प्रधानमन्त्री खाने त्यति बेला रामवरण यादव।
अनि मलाई के भयो भने आफू राष्ट्रपति छन्, अब ऊ भूतपूर्व भइसकेपछि तलब खाने कुरा ऐन निकाल्छन् भने त्यहाँभन्दा ठुलो भ्रष्टाचार, त्यहाँभन्दा चाहिँ नराम्रो कुरो के हुन्छ राष्ट्रको लागि? त्यस्ता निर्घिणी, त्यस्ता मतलब घृणित राष्ट्रद्रोहीहरू पदमा पुगेका थिए। अनि तपाईँ भन्नुहोस् त, अनि सहर बस्छ भरत जङ्गमले हाने मुद्दा जिते, अहिले सब बन्द छ।
एकैचोटि यहीँनिर रोकेँ मैले तपाईँलाई। अहिलेसम्म जो जो सत्तामा पुगे, जो जो प्रधानमन्त्री, राष्ट्रपति, जो जो उच्च ओहदामा मन्त्रीहरू जो जो पुगे नि, यिनीहरू देशद्रोही हुन् कि देशको सेवा गर्ने व्यक्ति हुन्?
अब बोल्दाखेरि देश सेवा गर्छु भनेर आएको, तर काम गर्दा गर्दै देशद्रोह चाहिँ नि मतलब के भने तिनीहरूलाई ट्याग लाग्यो।
देशद्रोही भए यिनीहरू
भएन त ऋण बोकाउन पाइन्छ?
बोकाए त
भोलि जन्मिने तपाईँको बच्चालाई 1 लाख रुपियाँको ऋण उसको टाउकोमा राखेर आज पैसा ऋण लिन पाइन्छ कुनै चाहिँ?
लिए त।
त्यो लिए त देशद्रोही भएनन्। त्यो भोलि जन्मिने यो देशको सन्तानको चाहिँ ऊ भएन, विपक्षमा उभिएन उनीहरू। उनले देश कल्याण गरे हो, समाजलाई कल्याण गरे हो। हाम्रा छोरा नातिको चाहिँ मतलब के भने यो एउटा सानो इक्जाम्पल दिएको, ऋण बोकाएर चाहिँ मतलब के भनेदेखि राज गर्ने त देशद्रोही होइन।
गरे त अहिलेसम्म हामी माथि गरे, केपी ओलीले गरे, शेरबहादुर देउवाले गरे, प्रचण्डले गरे,
त्यही भएर कारवाहीमा परेको छ। अहिले हेर्नु यिनीहरूको अनुहार हेर्नुहोस् एकचोटि, 4 महिना अगाडिको यिनीहरूको अनुहार अहिले अनुहार हेर्नुहोस् त, कहिले कुन मान्छेले सुसाइड गर्छ थाहा छैन।
गर्छन्
अनुहार हेर्नुहोस् न यार, यिनीहरूको अवस्था हेर्नुहोस् न।
यिनीहरूले, सुसाइड गर्छन्। अबै अहिले पनि हेर्नु त, रापताप अबै आउँछ, आन्दोलन गर्छौँ, अबको 5-6 महिनापछि हामी नै हो भन्छन्
रात हेर्नुहोस् न, त्यो त समयले गर्छ नि।
समयले
सबैको यिनीहरूको मनस्थिति बिग्रिसकेको छ, मनोबल घटिसकेको छ, यिनीहरूको साथ छोडिसकेको छ।
यिनीहरूको।
हुँदा हुँदा तपाईँको केपी शर्मा ओलीको चाहिँ नि मतलब के हनुमान भनेका चाहिँ नि मतलब के विष्णु पौडेल, पृथ्वीबहादुर सुब्बा जस्ता मान्छेले मतलब के भटाभट चाहिँ विरोध गरी गरेनन् केपीको
तिमीहरूको पार्टी त तपाईँको पार्टी यो ऊ हो र कम्पनी लिमिटेड हो र भने।
हो र भनेको भनेनन्।
त्यहाँबाट मर्नु के हुन्छ?
त्योभन्दा फेरि उनी नै छन् सर्वशक्तिमानी अहिले पनि फेरि
कहाँ सर्वशक्तिवान हुन्छ? अब हेर्नुहोस् न, त्यस कारणले यिनीहरूको अवस्था राम्रो छैन के। कुनै पनि बाउलाई तपाईँको छोराले त यति यति गल्ती होस् भनेर छोराले सिकायो भने त्यो बाउले बेजासँग त्यो घरमा आनन्दले बस्न सक्छ?
बसिरहेछन् अहिले त।
कति दर्द होला उसको दिलमा, त्यो तपाईँलाई थाहा हुँदैन कि। आफैले बनाएर हुर्काएर पढाएर उपाध्यक्ष बनाएर विश्वास गरेर सारा मतलब के सम्पत्ति आर्जन गरिदिएर मोटर चढ्ने बनाइदिएछ यी यो मतलब चप्पलवालाहरूलाई होइन।
हो हो, मोटर चढ्ने बनाइदिएको छ। हो,
यी सबै विष्णुहरू त तपाईँको चाहिँ नि उसमा फारम भएर मान्छे होइनन्, के अरे यो सुकुम्बासीमा फारम भएर होइनन्।
सुकुम्बासीका, सुकुम्बासी पो हो नि त साँच्चै, हो त नि।
अनि त सुकुम्बासीमा फारम भएर मान्छेको दुई तिनवटा काठमाडौँमा घर बनाइदिनु भने नि त केपी शर्मा ओलीले जय गरे होइन।
हो,
अनि तिनलाई जीवनभर चाहिँ नि मतलब के भने सेवा गरेर बस्नु पर्दैन, बाउ सम्झेर धोका दिन पाइन्छ?
दिए त।
दिए। अब हो समय भने त्यो हो,
भनेपछि अब यो देशबाट यिनीहरूको चाँडै नष्ट हुँदैछ।
सबै नष्ट हुँदैछ एकले अर्को। यो तपाईँको चाहिँ नि के थियो भने यो द्वापर युगको अन्तमा यदुवंशीको नाश भन्ने तपाईँले पढ्नुभयो होला नि। कृष्णको चाहिँ जति पनि सन्तानहरू यदुवंशीको नाश भयो। के कारणले? समयले उनीहरूलाई चाहिँ नाशै गर्नु पर्थ्यो।
समयले।
त कृष्णको सन्तान कृष्ण स्वयं चाहिँ नि मृत्यु वरण गर्नु पर्यो। त्यत्रो गीता लेख्ने एउटा भनौँ सुपर पावर अहिले पनि कृष्णलाई मान्छन् उनको मृत्यु पश्चात। तर उनको जीवन त त्यतिखेरै गएको हो नि द्वापर युगको अन्तमा।
हो, ओके।
त्यसैले कोहीले मतलब के भने फुर्ती गर्ने, म हुँ, म मात्रै हो यो देशको, यो विश्वको मै मात्रै हुँ भन्नु हुँदैन। समयले सबैलाई आफ्नो तहमा ल्याइदिन्छ। र अहिले तपाईँको शेरबहादुर जस्तो मान्छेले पिटाइ खानु पर्यो, भाग्नु पर्यो, अहिले लुकेर बसिरहेछन् है, अहिले पनि आउँदैनन् हेर्नुहोस् है।
भाग्नु पर्यो। आउँदैनन् उनी, आउँदैनन् अब केही समय आउँदैनन्।
अब तपाईँको चाहिँ नि आए पनि एक्लै उनी आउँछन् है। अब एक्लै आएपछि नि यिनलाई केही न केहीसँगले समातिहाल्छन्। अनि अब त्यो मतलब के उसको श्रीमती त कुनै हाल्दैन आउँदैनन्।
किन
अब एउटा हुन्छ नि, अब मै हुँ भनेर चाहिँ नि मतलब के भने राज गरेर बसेको मान्छे एकाएक चाहिँ त्यो तपाईँको चाहिँ नि के अरे पुलिसको चाहिँ कस्टडीमा गएर बस्नु पऱ्यो भने के होला?
कुटाइ खानु? यो एकैचोटि यसो कल्पना गर्नुहोस् त तपाईँ, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनालहरू एकै ठाउँमा डिल्ली बजार कारागारभित्र जानुभयो भने उहाँहरूले के गफ गर्नुहुन्छ होला?
होइन। अब मतलब के भने नमरिन्जेल घाट नगइन्जेल केपीले त मजासँग गफ गर्छन्, उनको आदतै हो त्यो।
गर्छन्? उनले सबैलाई गफ दिन्छन्।
गफ दिन्छन्, हँसाएर बस्छन्। अब कोही नबोल्ने पनि हुन्छन्। अब धेरै देउवा त बिचरा बोल्नै जान्दैनन्।
देउवा देउवा
तिनलाई त कसरी त्यो प्राइम मिनिस्टर भयो म आफै छक परेको छु है। अङ्ग्रेजी राम्रो बोल्न जान्दैनन्, नेपाली राम्रो लेख्न जान्दैनन् है।
कसरी भयो? भाग्य बलियो रहेछ है उनको।
भाग्य बलियो। त्यो त सुदूरपश्चिमको चाहिँ मान्छे चाहिएको थियो त्यतिखेर गिरिजालाई, सुदूरपश्चिमको भयो। फेरि यसम्यान थियो, हुन्न केही भन्दै भन्दै उसको नाउँ हुन्छ।
देउवाको कामै हुन्छ भन्ने हो?
ए त्यो हुन्न त के पनि भन्दै भन्दैन कसैलाई पनि।
कसैलाई पनि हो? हो?
म त उसको निकटतम साथी पनि हो नि।
ए हुन्न चाहिँ कसैलाई नभन्ने, हुन्छ हुन्छ, सबै हुन्छ, जे पनि हुन्छ,
सबै हुन्छ। हुन्छ हुन्छ बहादुर उसको नाउँ।
हुन्छ बहादुर। गर्ने चाहिँ फेरि केही पनि होइन।
गर्छ भने नि, नगरे यत्रो चाहिँ विध्वंस गर्छ,
ए गर्छन् पनि।
गर्छन् पनि त। पेजेरो ल्याएनन्, उनले गरे हो।
पजेरो ल्याए,
पजेरोको चाहिँ कार्यक्रम, पेन्सन गाने कार्यक्रम ल्याए, उनले ल्याए। मैले गएर मुद्दामा चाहिँ मतलब साफ गर्नु पऱ्यो, उनले गरेको गन्दगी छ नि मैले साफ गरेँ हो कि, अनि मलाई थाहा छ नि त।
ल्याए,
अनि मैले तपाईँ गर्दै जानुहोस् शेरबहादुरजी, म साफ गर्दै जान्छु। अब एक एकवटा काम त गर्नै पऱ्यो नि, के गर्ने, म पनि त मजबुर छु नि भरतजी भन्थेँ कि।
कुरा हुन्थ्यो तपाईँहरूको
किन नहुनु, मेरो घरमा कतिचोटि आइसकेको छ।
होइन? प्रधानमन्त्री भइसकेपछि पनि त्यस्तो काम गर्दाखेरि पनि
किन नहुनु, किन नहुनु, किन नहुनु।
ए तपाईँ त्यो काम मुद्दा हाल्दै के उ गर्दै गर्नुहोस्, म पनि यता गर्दै गर्छु भन्ने हो?
एकदम एकदम हाम्रो मेलै मेलै थियो। मेरो किताब चाहिँ नि डोट्याल भाषामा निस्किएको थियो। अनि मैले उहाँलाई भने, ए तपाईँको भाषामा मेरो किताब निस्किएको छ, आएर विमोचन गरिदिने हो शेरबहादुरजी भने। ए हुन्छ हुन्छ, ल मिलाउनुहोस् त कुन चाहिँ समय, त्यो मेरो सेक्रेटरीलाई भनेर मैले आउने समय मिलाउनुहोस् त, म आएर गर्छु। डोट्याल भाषामा तपाईँको किताब भनेर त्यो डोट्याल भाषामा चाहिँ त आरडी प्रभास चटौट भन्ने ठुलो विद्वान हुनुहुन्थ्यो, उहाँले चाहिँ डोट्याल भाषामा मेरो कालो सूर्यलाई ट्रान्सलेट गर्नुभयो। अनि विमोचन कार्यक्रममा चाहिँ नि डोट्यालकै चाहिँ नि डोटी भाषामा बोल्ने शेरबहादुरजी मेरो साथी हुँदा हुँदै प्राइम मिनिस्टर फेरि त उसैको हातबाट गरौँ भन्ने मलाई इच्छा लाग्यो होइन।
लाग्यो।
अनि उनले चाहिँ भाषणमा पनि डोट्याल भाषा बोले मजासँगले के।
अरूलाई ल्याउने कुरै भएन।
त्यो डोट्याल नै वातावरण हो नि, किताब डोट्याल। अनि हामी पनि बुझिहाल्थ्यौँ, डोट्याल भाषा त हाम्रो नेपालीको माउ भाषा हो होइन, लगभग 80% भाषा बुझिन्छ के, मिल्छ, माउ भाषा हो हाम्रो।
ओहो, मिल्छ मिल्छ मिल्छ।
हाम्रो नेपाली यो अहिले हामीले बोलिरहेका राष्ट्रभाषा जो छ नि, त्यो त्यसको माउ भाषा चाहिँ डोट्याल भाषा नै हो।
ओके,
ठिक छ, अब
तपाईँले सोच्नु भएको थियो शेरबहादुर देउवाहरूको, प्रचण्डहरूको, ओलीहरूको यस्तो हालत हुन्छ भनेर
किन नसोच्ने? नसोचे भए त म पनि 3 वर्ष लागिहाल्थेँ नि।
सोच्नु भएको थियो?
किन नसोच्ने?
के कारण यिनीहरू?
यिनीहरू एउटा यस्तो दिन आउँछ, यिनीहरू भाग्नुपर्छ या जेलमा सड्नु।